कुरामा के हुन्छ भने तपाईँले घाम झुल्केपछि घाम दुख्नु भन्नु।
दर्शकबिन, यो शव चाहिँ अहिले उर्लाबारीबाट धरान पोष्टमार्टम गर्न लैजाने तयारी भइरहेको छ।
त्यहाँको नेता पर्नु र भनेको हाम्रो त कहाँ भन्छ त।
त्यो होइन है, त्यो मलामीहरू सबै कहाँ कहाँ पत्रिकामा पक्राउ परेर जान्छ नि, त्यो हुने सम्भावना हुन्छ। मलामीहरू सबै पक्राउ लाग्छ। पोस्टमार्टम हुन नसकेर तपाईँको चाहिँ अलिकति विज्ञ डक्टरकोमा लाने भन्ने खालको कुराहरू भयो।
यहाँ अरू बेला पनि पोष्टमार्टम त हुन्थ्यो, यहाँभन्दा अलिक।
अनि अरू बेला पनि हुन्थ्यो, तर यस्तो खालको यो जुन चाहिँ हुन्छ नि क्रिटिकल, उहाँहरूले तपाईँको चाहिँ गर्नु नसक्ने चाहिँ रिफर गरिराख्नु भएको छ।
हजुर,
योभन्दा अगाडि पनि तपाईँको चाहिँ एउटा त्यो जुन केटो छ मृतक, यहाँनिर चाहिँ पछाडि ठुलो चोट भएको कारणले उहाँहरूले रिफर गर्नुभएको थियो क्या, रिफर हुन्छ अलिक ठुल्ठुलो केसहरू।
अब तपाईँ स्वयं यहाँ आउनु भएको छ होइन, यो घटनालाई चाहिँ अहिले तपाईँले यसरी सरस्वती बुझ्दाखेरि चाहिँ कसरी लिनुहुन्छ?
अनि मैले डाक्टर साहबहरूसँग पनि कुराकानी गरेँ। हामीले तपाईँको चाहिँ सक्ने अवस्था भएन, हेऱ्यौँ, पखाल्यौँ, त्यस पछाडि ठुलो चोट देख्यौँ हामीले, त्यो चोट देख्यौँ, त्यसै कारणले हामीभन्दा विज्ञकोमा पठाउँछौँ भन्ने खालको कुराहरू भयो। कानुन विधि नीति अनुसार हामी पठाउँछौँ भन्ने खालको कुराहरू भएपछि हामीले पनि सरसल्लाह गरेर सबै जति पनि उपस्थित हुन्थ्यो उहाँहरूसँग पनि परामर्श गरेर पठायो।
अनि यहाँको जुन परिवारहरू हुनुहुन्छ, स्थानीयहरू, उहाँहरूले चाहिँ एउटा फोन आएर रोक्नुभयो भन्ने कुराहरू गरिराख्नु भएको छ नि।
त्यस्तो होइन, अब भन्नेले त के के भन्ने हुन्छन्, त्योभन्दा पनि मृतकले पनि न्याय पाओस् कानुन अनुसार, र जति मृतकको परिवारहरू हुन्छन् होइन, कानुन अनुसार सबैले न्याय पाओस् भन्ने मात्रै हो क्या। जबरजस्ती हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम त गर्नु हुँदैन नि त। यहाँ कति तपाईँको चाहिँ के हुन्छ भने यसरी घटना भएको तपाईँको चाहिँ लास डढाउँदै गर्दा मलामीहरू पक्राउ परेका छन्, त्यो नहोस् भने कि त्यो चाहिँ हो नि।
यति बेला हामीसँग कुराकानी गर्नको लागि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष देवी आचार्य हुनुहुन्छ। तपाईँले यो घटनालाई कसरी लिनुभएको छ, तपाईँको गाउँपालिकामा भएको घटना?
मेरो गाउँपालिकामै घटना घट्या हो। अब अहिले अनुसन्धानको क्रममा छ। आज यहाँ पोस्टमार्टम गर्न ल्याइरहँदा पनि यहाँ खोला बाढी पनि लागेको थियो, म अलिक बाहिर थिएँ, तर अहिले सुनेपछि म यहाँ आइपुगेँ र वास्तविकता के हो भनेर बुझ्दा डाक्टर साहबले त्यहाँ गएर लास हेर्दाखेरि अलिकति शङ्कास्पद, हामीले चाहिँ हिजो बुझेको कुरा खोलामा बगेर आएको, खोलामा बगेको खोलाले बगाएको भन्ने बुझेका थियौँ, तर त्यो अलिकति ढुङ्गाले हानेको कि अरू चिजबाट उसलाई चोटपटक लागेको कि भन्ने कुरा डाक्टर साहबबाट आएपछि हामीले यसलाई उहाँले मभन्दा अलिक विज्ञ डाक्टरकोमा पठाइदिउँ भनेर घोपा पठाउनु खोजेको।
त्यसो भए यो चाहिँ डुबेर मृत्यु भएको हो कि यो हत्या भएको होला?
अब त्यो अहिले नै अब अनुसन्धान बिना भन्न सक्ने अवस्था रहेन होइन। अब आइतबारको दिन हराएको मान्छे हामीले 2 दिन अगाडि बुधबार मात्रै लास फेला पर्यो। त्यसो हुँदा ऊ अब कुन ढङ्गले कति बेला हिँडेको थियो, के थियो भन्ने कुराको खोजी गर्ने कुरा पनि भइरहेको छ भने अब यसलाई
राति 11 बजे घरबाट हिँडेको, पानी परिरहेको मान्छे खोलामा पौडी खेल्न त जानु भएन होला।
हो यिनै विविध कुरा भएको हुनाले होइन, बाहिर धेरै कुराहरू आएको हुनाले यो अनुसन्धानको क्रममा छ।
र अर्को कुरो चाहिँ जुन अब बाढीले बगाएर लगेपछि कपडा त हुनुपर्ने छोरा मान्छेले लगाएको, त्यो पनि नभेटेको अवस्था होइन।
अब त्यो त होइन त, त्यो पनि अब नाङ्गै अवस्थामा छ।
चोट चाहिँ के त्यो चोट पटक लागेको चाहिँ कसरी कुटपिट जस्तै भएछ कि कस्तो?
अब हो अहिले डाक्टर साहबले भन्दा बालुवा पखाल्दाखेरि जुन उसको शरीरमा थियो त्यो पखाल्दाखेरि अलिक चोट लागेको अवस्था देखेपछि उहाँले यो चाहिँ अलिकति मभन्दा अलिक विज्ञ डाक्टरकोमा पठाउँदा उपयुक्त हुन्छ भनेर उहाँले कुरा राख्नुभएको र योभन्दा अगाडि पनि यस्ता केसहरू मैले बाहिर पठाएको हुनाले रेफर गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभएको होइन। अब यो अनुसन्धानको क्रममा छ, हामीले पनि अनुसन्धान गर्ने कुराहरू गर्नुपर्छ। अब त्यो मान्छे 11 बजी कोसँग गएको थियो, कसरी गएको थियो, के थियो भन्ने कुराको बारेमा अहिले हामी खोजी गरिरहेका छौँ। अब यसलाई पनि पहिला अब यो के रहेछ यसको रिपोर्टहरू आउला होइन, दाह संस्कार सकेपछि पनि यसको खोजी गर्ने कुराहरू हुन्छन् भन्ने
अब अहिले परिवार चाहिँ खोलामा हुनुहुन्छ होइन, अब दाउराहरू लिएर मलामी खाजाहरू लिएर जानुभएको छ होइन, उहाँहरू अहिले खोलामा हुनुहुन्छ, बक्राह खोलामा।
होइन। ठिक हो यहाँले भनेको कुरा, उहाँहरू त्यो तयारीका साथै आउनुभएको थियो होइन। अब हामीले पनि अहिलेसम्म के हो त भन्दा यहीँबाट अब पोस्टमार्टम गरेर रिपोर्ट निस्किन्छ भनेर नै सबै मलामीहरू गाउँको छरछिमेकी सबै यहाँ आउनु भएको छ। तर यहाँ आइपुगिसके पश्चात उहाँले त्यो लास हेरिसकेपछि खोलाले बगाएको भन्ने कुराबाट लास आएको, तर यो खोलाले बगाएको मात्रै हो कि होइन भन्ने कुरामा चाहिँ उहाँलाई कन्फ्युज भएको हुनाले उहाँले अलिक ठुलो डाक्टर कहाँ पठाउनु खोज्नु भएको।
अलिकति विवाद जस्तो देखिने भएर चाहिँ उता जानु खोजेको कि?
विवाद भन्दा पनि अब विवादको कुरा भन्ने कुरा पनि भएन क्या। अब यो प्राविधिक कुरामा त हामीले भन्ने कुरा रहेन उहाँहरूसँग।
जुन अब अहिले यो चाहिँ यो परिवारले चाहिँ यो रहस्यमय नभनेको भए त यहाँ हुने रहेछ नि कि होइन?
अब त्यो कुरा चाहिँ म अलि ढिलो आएँ होइन, अब खोला बाढी लागिरहेको थियो, म अलिक निकै टाढा पनि पुगेको थिएँ, मिक्लाजुङको पनि निकै माथि इलामको सीमामा त्यहाँ चाहिँ तटबन्धन बगेर बस्तीतिर खोला पस्न लागेको थियो। इन्जिनियरलाई बोलाएको थिएँ। त्यसो हुँदा म यहाँ आएको अघिको कुराहरू चाहिँ मलाई सबै कुरा जानकारी भएन।
तपाईँ अब मिक्लाजुङ गाउँपालिकाको होइन अध्यक्ष हुनुहुन्छ, तपाईँको तर्फबाट यो केसलाई कस्तो सहयोग रहन्छ, कस्तो भूमिका निर्वाह हुन्छ तपाईँको?
यो केसलाई हामीले गम्भीरताका साथ लिएका छौँ होइन। यथार्थ आएर यदि अपराध हो भने हामीले अपराधी पत्ता लगाएर यसलाई कानुनी कटघरामा लाने कुरामा म कुनै कुरामा पनि नचुक्ने प्रतिबद्धता जाहेर गर्छु।
एउटा कुरो।
यो जुन तपाईँहरूको छोरा हुनुहुन्छ होइन, अनिस कार्की, उहाँको शव चाहिँ तपाईँहरूले पोस्टमार्टमको लागि ल्याउनु भएको थियो मङ्गलबारेमा होइन? अनि अब खोलामा पनि चिता बनाउने तयारी भइरहेको थियो मलामी खाजाहरू लगेर। तपाईँहरूले यो शव चाहिँ अहिले अब धरान लगेको छ, किन लगेको?
यो शव चाहिँ हामीले यहाँनिर जुन आँपी कल्टो पारेर छोडिदियो, किन अरे भन्दाखेरि जुन चोट धेरै ठुलो चोट हुनाले गर्दा यहाँ रिपोर्ट ननिक्लिने कारणले गर्दा, ल्याब नभएको कारणले गर्दा यो रिपोर्ट जान पनि भोकै जाने अरे, उहाँबाट रिपोर्ट आउनुपर्ने, उहीँबाट निकाल्ने रिपोर्ट। र अहिले यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ रहेर उता पठाएको हो।
तपाईँहरूले अब त्यसमा सहमति जनाएर अब उता
बाध्य भएपछि के गर्ने, हामीले बाध्य भएपछि हामी सहमतिमा जानुपर्ने बाध्य भयो।
अब तपाईँहरूलाई त अब यहाँभन्दा अझै विज्ञ डाक्टरले गर्ने भन्ने कुरा छ नि त,
अब कुरा त्यो छ, अब विज्ञ डक्टर हो या रिपोर्ट कुन खालको आउँछ हामीलाई अब विश्वास झन् पनि छैन, किनकि हाम्रो रिपोर्ट लिन लगेको होइन, हाम्रो सड्याउन लगेको भन्ने कुरा हामीहरूलाई पुरा पूर्ण विश्वास भइसक्यो।
कसरी त्यसरी?
अब जति पनि जति लस हुँदै जान्छ त जति कुहिएर गइसकेको छ, कुन अवस्थाको अब कुन अवस्था भइसकेको छ, लासको अवस्था हेर्दाखेरि अब चोक्टा चोक्टा झर्न थालिसक्यो, उसको रिपोर्ट के आउँछ हामीलाई त्यो आश पनि छैन। अब जे हुन्छ हुन्छ, अब हाम्रो बिलिबार छ, अब हामीले के गर्ने, चिता बनाइसकेको छ, हाम्रा दुनियाँ सामानहरू बिलिबार छन्, त्यसलाई कसो गर्ने के गर्ने, अब हामी त्योतर्फ लाग्नु भयो।
दर्शकबिन, मोरङको मिक्लाजुङमा एकजना युवक चाहिँ खोलामा डुबेर मृत्यु भएको भन्ने समाचार आएको थियो र सो युवक अनिस कार्कीको चाहिँ शव फेला परिसकेपछि मोरङको उर्लाबारी स्थित मङ्गलबारे अस्पतालमा पोस्टमार्टमको लागि ल्याइएको थियो र पोस्टमार्टम गर्दा गर्दै बिचमै पोस्टमार्टम रोकिएपछि स्थानीयवासी गाउँलेहरूले चाहिँ यहाँ आएर प्रदर्शन गर्नुभएको थियो र किन पोस्टमार्टम रोकियो भनेर, र त्यसपछि यहाँ एक किसिमको सहमति भएर चाहिँ अहिले यहाँभन्दा विज्ञ डाक्टरहरूसँग पोस्टमार्टम गर्ने भनेर अहिले धरानतर्फ लगिएको छ र ती युवक डुबेर नभएर हत्या भएको भनेर पनि परिवारले आशंका गरेको छ। हामी तपाईँहरूलाई यो घटनाको बारेमा जानकारी गराइराख्नेछौँ। तपाईँ हाम्रो यस युट्युब च्यानल हेरिरहनुहोला।